ॐ श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीमते सर्वविद्यानां प्रभवाय सुब्रह्मणे आचार्याय मुनीन्द्राय निम्बर्काय नमो नमः। संसारभर छरिएर रहनुहुने समस्त सनातन हिन्दू धर्म संस्कार संस्कृतिका समुपासक भक्तवृन्द, यहाँहरू सनातन हिन्दू धर्मप्रति आस्था राख्दै आआफ्ना सिद्धान्तका आधारमा आध्यात्मिक साधनाको चिरन्तन अभ्यास गर्दै आउनुभएको छ। यहाँहरूका आध्यात्मिक साधनालाई म आफ्नो अन्तर्हृदयबाट सामूहिक अभिनन्दन अर्पण गर्न चाहन्छु। जय श्री राधे। भक्तवृन्द, यहाँहरूका समक्षमा हामी एकादशीको महिमालाई लिएर प्रस्तुत भएका छौँ र यसपटकको यो श्रृङ्खलामा ज्येष्ठ महिनाको शुक्ल पक्षका जो निर्जला एकादशी हुनुहुन्छ हो, एकादशीको महिमा लिएर आएका छौँ। र यो एकादशीको महिमाको स्रोत हामीले पद्मपुराण अन्तर्गत उत्तरखण्डलाई लिएका छौँ। उत्तरखण्डमा जो समावेश हुनुहुन्छ निर्जला एकादशी। र युधिष्ठिर महाराज र भगवान श्रीकृष्णका बीचमा संवाद चलिरहेको प्रसङ्ग छ, जो भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई एकादशीको महिमा सुनाउँदै हुनुहुन्थ्यो। र ज्येष्ठ महिनाको शुक्ल पक्षको एकादशीको विषयमा जब युधिष्ठिर महाराजले प्रश्न गर्नुभयो, हे प्रभु, मलाई अब सुनाइबक्सियोस् ज्येष्ठ महिनाको शुक्ल पक्षको एकादशीको महिमा। त भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे युधिष्ठिर महाराज, हाम्रो सौभाग्यको कुरा हो, अहिले हाम्रा समक्षमा वेदव्यासजीको आगमन भएको छ। वेदव्यासजी साथमा हुँदै गर्दाखेरि अब वेदव्यासजीकै मुखारविन्दबाट एकादशीको महिमा तपाईँ सुन्नुहोस्, हामी पनि सुन्छौँ। तब युधिष्ठिर महाराजलाई भगवानको यति आज्ञा भएपछि युधिष्ठिर महाराज सपरिवारका साथमा, भाइहरूका साथमा, माताका साथमा अब वेदव्यासजीलाई निवेदन गर्नुहुन्छ, हे वेदव्यासजी, मैले स्वयम्भू मनुबाट मानव धर्मका बारेमा सुनेको छु, वशिष्ठजीबाट मानव धर्मका बारेमा मैले सुनेको छु। अब हजुरले कृपा गरेर वैष्णव धर्मको बारेमा मलाई बताइबक्सिहोस्। द्वैपायन यथा वा त्वं वैष्णवान वक्तुमर्हसि। तब युधिष्ठिर महाराजका प्रश्न सुनिसकेपछि गदगद हुँदै वेदव्यासजी भन्नुहुन्छ, तपाईँले मानवका धर्मका बारेमा सुन्नुभयो, तर कलियुगमा ती सम्पूर्ण धर्मका लक्षणहरू जसरी बताइएको छ मनुस्मृति आदिमा, त्यो कलिकालमा साधकले अभ्यास गर्न पनि गाह्रो छ। त्यसकारणले म कलियुगका मानिसहरूलाई पनि उपयुक्त हुने साधना बताउँछु कि मनुष्यहरू थोरै थोरै समयमा थोरै धन व्यय गरेर, खर्च गरेर ठुलो पुण्य अथवा धेरै पुण्य आर्जन गर्न चाहन्छन्। र शास्त्रले पनि यो निर्देशन दिएको छ, पुराणहरूमा पनि यो उल्लेख गरिएको छ। र पुराणहरूको, शास्त्रहरूको सारभूत कुरा म तपाईँलाई बताउँछु। पुराणानं च सर्वेषां सारभूतं महामते एकादश्यां न भुञ्जीत पक्षयोरुभयोरपि। वेदव्यासजी भन्नुहुन्छ, हरेक महिनाका एकादशी दुईटा हुने गर्दछन्, शुक्ल पक्ष र कृष्ण पक्षमा। र जुनै पनि एकादशीको उपासना चाहिँ गर्नुपर्छ मनुष्यले। र द्वादशीका दिनमा गएर भगवानको सेवा पूजा गरिसकेपछि अनि ब्रह्मचारीलाई होस्, यति यानि सन्यासीलाई होस्, ब्राह्मणलाई होस्, थोरै दान गरेर अनि तत्पश्चात अनि भगवानको प्रसाद स्वरूप आफूले भोजन गर्नुपर्छ। यति मात्र गर्न सकियो भने जस्तै ठुलो पाप भए तापनि पाप नाश हुन्छ। अनि त्यो साधकलाई, त्यो व्रतालुले यदि स्वर्ग जान चाहन्छ भने स्वर्ग पनि प्राप्त हुन्छ, होइन मोक्ष चाहन्छ भने उसलाई मोक्ष पनि प्राप्त हुन्छ। यसमा कुनै प्रकारको संशय छैन भनेर वेदव्यासजीले भन्नुभयो। अपि पाप दुराचार पापिष्ट धर्मवर्जित एकादश्यम न भुञ्जान नते यन्ति यमन्तिकम। चाहे जतिसुकै पापी किन नहोस्, एकादशीका दिन अन्न ग्रहण गरेन भने, यानि अन्न खाएन भने उसले यमलोक जाने त कुरै भएन, यमराजका दूतहरू पनि उसले देख्नु पर्दैन। जब वेदव्यासीले यति भन्नुभयो, वेदव्यासीका यी वचन सुनेपछि भीमसेनलाई अत्यन्तै डर लाग्यो। भीमसेन त थरथर थरथर काम्दै अनि वेदव्यासीलाई भन्न लाग्नुभयो, पितामह महाबुद्धि शृणु मे परमं वच, युधिष्ठिरस्य कुन्ती च तथा द्रुपदनन्दिनी, अर्जुनो नकुलश्चैव सहदेवस्तथैव च, एकादश्यं न भुञ्जन्ति कदाचित् अपि सुव्रता। हे पितामह, युधिष्ठिर महाराज मेरा दाजु, मेरी माता कुन्ती, यी द्रौपदी, नकुल, सहदेव, अर्जुन, यी सबैले एकादशीको व्रत लिन्छन्, खाँदैनन्। अनि मलाई पनि भन्ने गर्दछन्, हे वृकोदर, हे भीमसेन, तिमी पनि नखाऊ न भन्छन्। तर म उनीहरूलाई के जवाब दिने गर्दछु भने, म नखाई त रहनै सक्दिनँ, मलाई भोकले खुब पीडा दिन्छ, म त्यसरी जवाब दिने गर्दछु। बरु हे पितामह, मलाई यसो गरिदिनुहोस्, भोजन नगर्ने होइन, बरु दान, कस्ता कस्ता दान गर्दाखेरि मलाई पुण्य प्राप्त हुन्छ। उपवास व्रतको भन्दा दानको बारेमा मलाई बताइदिनुहोस्। दान गर्न म तयार छु, तर भोकै व्रत बस्न म सक्दिनँ। यसरी भीमसेनका कुरा सुनेपछि वेदव्यासजी भन्नुहुन्छ, हे भीमसेन, यदि तिमी स्वर्ग चाहन्छौ अनि नरक चाहिँ अधम होस्, जानु नपरोस् भन्ने तिमी इच्छा गर्छौ भने तिमीले एकादशीका, चाहे शुक्ल पक्ष होस् चाहे कृष्ण पक्ष होस्, एकादशीमा व्रत बस्नै पर्छ। यदि स्वर्गम अभिष्टम ते नरकम दुष्टमेव च एकादश्यम न भोक्तव्यम पक्षयोरुभयोरपि। भीमसेन भन्नुहुन्छ, हे पितामह, म हजुरका अगाडि स्पष्ट भन्छु, हजुरलाई म निवेदन गर्छु, म एक पटक खाएर पनि रहन सक्दिनँ 24 घन्टामा। ल एक पटक मात्रै खाएर रहु न तिमी भन्नुभयो भने पनि म बस्न सक्दिनँ। त्यसमा पनि उपवास नखाइकन त कसरी बस्न सक्छु र म? एक भुक्ते न सक्नोमि उपवासे कुतः प्रभु, किनकि मेरा पेटमा वृक नाम गरेको अग्नि छ र मैले बारम्बार खाइरहनु पर्दछ। बारम्बार खाइरह्यो भने मलाई शान्तिको अनुभूति हुन्छ। म त एक पटक पनि नखाइकन रहन सक्दै सक्दिनँ। र मलाई बरु दान गर्दाखेरि कस्तो कस्तो दान गर्दाखेरि स्वर्ग प्राप्त हुन्छ, बरु हजुरले त्यो निर्णय गरेर मलाई बताइबक्सियोस्। येनैव प्राप्यते स्वर्ग तत्कर्तास्मि यथा तथम तद एकम वद निश्चित्य येन श्रेयो अहम आप्नुयात्। जस गर्दा मेरो कल्याण हुन्छ त्यो चाहिँ हजुरले निश्चय गरेर बताइदिनुहोस्। उपवास बस्न सक्दिनँ। व्यासजीले भन्नुभयो, हे भीमसेन, मिथुन राशिमा वा वृष राशिमा सूर्य प्रवेश गरेको जुन एकादशी हुन्छ नि, ज्येष्ठ महिनाको एकादशी हो, त्यो एकादशीको चाहिँ व्रत बस्नै पर्छ। सोपोष्यो उदक वर्जित, त्यो एकादशी चाहिँ पानी पनि नपिकन बस्नुपर्दछ। अनि तिमीले प्रश्न गरौला, अनि के आचमन पनि गर्न मिल्दैन त त्यो दिन भन्दा आचमन चाहिँ गर्न मिल्दछ। गण्डूषाचमनं वारी वर्जयित्वोदकं बुधः उपभुञ्जित नैवेह व्रतभङ्गो अन्यथा भवेत्। आचमन गर्नका लागि पानी प्रयोग गर्न सकियो, मुखमा लगाउने कुरा हो। स्नान गर्न मिल्छ, स्नान गर्नुपर्छ एकादशीमा, तर मुखमा लगाउने प्रसङ्ग हो यो। मुखमा आचमन गर्नका लागि पानी लगाउन मिल्छ, तर पानी तिर्खा मेट्न आदि आदि लागि मिल्दैन। यदि भोजनै गर्यो भने व्रतभङ्ग हुन्छ। यदि जलपान गर्यो भने, निर्जला एकादशीमा जलपान गर्यो भने व्रतभङ्ग हुन्छ भनेर बताइदिनु भयो। ओहो, अब कहिलेदेखि कहिलेसम्म भन्ने प्रसङ्गमा वेदव्यासजी भन्नुहुन्छ कि एकादशीको उदय, सूर्य उदय भएदेखि लिएर द्वादशी सूर्य उदय पश्चात जो जुन एकादशीको मुहूर्तको बारेमा बताएको छ त्यो अनुसार पुराको पुरा व्रत बस्नुपर्दछ र द्वादशीका दिनमा पारण गर्नुपर्दछ। त्यसको फल अनन्त हुन्छ भन्नुभयो। र द्वादशीका दिनमा प्रातःकालमा उठ्ने, स्नान आदि गर्ने, तत्पश्चात भगवानको सेवा अर्चना पूजना गर्ने अनि तत्पश्चात अनि यथाशक्य केही अन्न आदि दान गरेर आफूले भोजन गर्ने, ब्राह्मणका साथमा बसेर। भुञ्जित कृतकृत्यास्तो ब्राह्मणै सहितो वसी व्रती एवं कृते च यत् पुण्यम भीमसेन शृणु तत्। हे भीमसेन, यसरी व्रत बस्नुपर्छ। व्रत पारण गरेपछि मात्रै भोजन गर्नुपर्दछ। यति गरियो भने पुरा वर्षभरिका जति पनि एकादशी हुन्छन् ती एकादशीमा जो व्रतीले व्रत लिएर पुण्य आर्जन गर्छन्, एउटै मात्र निर्जला एकादशीमा व्रत गर्यो भने ती सम्पूर्ण व्रतको पुण्य प्राप्त हुन्छ भन्नुहुन्छ। संवत्सरे तु यश्चैव एकादश्यो भवन्ति। एक वर्षभित्रमा जति एकादशी आउँछन् नि, त्यो एकादशी लिँदाखेरि जुन पुण्य हुन्छ मात्र निर्जला एकादशीले त्यो फल दिनुहुन्छ। तासम फलम अवाप्नोति हि निश्चय नै अत्र ते नास्ति संशय। तिमीले कुनै संशय गर्नै पर्दैन। यो म वेदव्यासीले भनेको पनि होइन, साक्षात् परब्रह्म परमात्मा श्रीकृष्ण हाम्रा साथमै हुनुहुन्छ। उहाँले नै मलाई भन्नुभएको, इति माम केशव प्राह शङ्खचक्र गदाधर। उहाँ भगवान स्वयंले मलाई भन्नुभएको, शङ्खचक्रधारी भगवानले यस्तो उपासना गर्यो भने, जल पान नगरिकन निर्जलाको उपासना गर्यो भने त्यो भक्तले मलाई प्राप्त गर्दछ। मामेकम शरणं व्रजेत भनेर भन्नुभएको छ। त्यसकारणले मात्र एकादशी, ज्येष्ठ महिनाको शुक्ल पक्षको एकादशी निराहार बस्यो भने सम्पूर्ण पापबाट मुक्त हुन्छ। कलिकालमा द्रव्य शुद्धि हुने कुनै संस्कार छैनन्। त्यसकारणले वैदिक विधान अनुसार कुनै कर्म पनि सही ढङ्गले गर्न कलिकालमा कठिन हुन्छ। म के भन्नु यस विषयमा धेरै कुरा। हे वायुपुत्र, हे भीमसेन, एकादश्याम न भुञ्जित पक्षयो उभयरपि, कृष्ण पक्ष शुक्ल पक्ष दुई पक्षका एकादशीमा भोजन गर्नु हुँदैन, अन्न गर्नुहुन्न। त्यसमा पनि एकादश्याम सिते पक्षे ज्येष्ठे मासी उदकम बिना, ज्येष्ठ महिनाको शुक्ल पक्षको एकादशीमा चाहिँ पानी पनि पिउनुहुन्न। त्यसको पुण्य अनन्त हुन्छ, वृकोदर अनन्त हुन्छ। संवत्सरभरि शुक्ल पक्ष कृष्ण पक्ष एकादशी लिँदाखेरि जो फल प्राप्त हुन्छ नि, एउटा निर्जला एकादशीले ती सम्पूर्ण एकादशीमा व्रत लिए झैँ फल मिल्दछ। र उपासकलाई व्रत लिनेवाला धनधान्य पनि हुन्छ, उसलाई पुण्य प्राप्त हुन्छ। यदि सन्तति छैन भने सन्तति प्राप्त हुन्छ, आरोग्यता प्राप्त हुन्छ, शुभ हुन्छ। र एकादशीको त्यति ठुलो महिमा छ। धनधान्य प्रदा पुण्य पुत्र आरोग्यम शुभ प्रदा। उपोषित नरव्याघ्र इति सत्यम ब्रवीमिते। म सत्य भन्दैछु हे वृकोदर, हे भीमसेन, व्रत ल्याऊ। यदि व्रत ल्याऊ भने डरलाग्दा यमराजका दूतहरू कहिले पनि त्यो व्रतीका सामने आउँदैनन्। बरु भगवानका पार्षदहरू आएर मृत्यु पश्चात त्यो साधक, त्यो भक्त एकादशीको व्रत पालन गर्नेलाई भगवानका पार्षदहरूले दिव्य धाम लान्छन्। अन्तकाले नयन्ते ते वैष्णवन वैष्णवीं पुरीं, भगवानका भक्तलाई दिव्य धाम लान्छन्। त्यसकारणले कोसिस गर भीमसेन, कुनै पनि हालतमा निर्जला एकादशीको व्रत तिमी पालन गर। निर्जला एकादशी व्रत लिएपछि जल भरेर गौदान पनि गर्नुपर्छ। जल धेनु तदा दत्त्वा सर्वपापै प्रमुच्यते। जल घडामा भर्ने, त्यसमा परिकल्पना गर्ने, किनकि कामधेनु पनि समुद्रबाट निस्किनु भएको थियो। अमृतत्व प्राप्त गर्नका लागि जलधेनु अर्पण गर्ने, धेनुको कल्पना गर्ने त्यहाँ। तत्पश्चात म उपवास बस्छु, निश्चित रूपमा बस्छु, मेरो पापबाट म मुक्त हुन चाहन्छु। मैले यो जन्ममा होस् अथवा पूर्व जन्ममा होस्, जान अन्जानमा गरेका सम्पूर्ण पापहरू मेरो नाश होस्। र यदि मैले सपनामा पनि कुनै पाप गरेको छु भनेदेखि त्यो पापको प्रायश्चित पनि म यही एकादशीबाट गर्न चाहन्छु भनेर प्रतिज्ञा गर्नुपर्दछ। र भोलिपल्ट द्वादशीमा गएर अनि पारायण गर्नुपर्छ, पारण गर्नुपर्छ, व्रतलाई उपसंहार गर्नुपर्छ। यसरी चाहिँ सुन्दर ढङ्गले मनलाई दृढ बनाएर निर्जला एकादशीको व्रत गरियो भने हे भीमसेन, सर्व पाप विनाशाय, सम्पूर्ण पापको नाश हुन्छ। त्यसका लागि गर्नुपर्छ श्रद्धापूर्वक, इन्द्रियलाई दमन गरेर नियन्त्रण गर्नुपर्यो। श्रद्धा दम समन्वितः मेरु मन्दर मात्राघम स्त्रियं पुंसं च यत्कृतम। यसरी निर्जला एकादशीको व्रत उपासना गर्ने साधक चाहे स्त्री होस् चाहे पुरुष होस्, उसका पापहरू ठुला पापका राशि हुन्, अकल्पनीय अकल्पनीय, धेरैभन्दा धेरै पाप गरेको छ भने सम्पूर्ण नाश हुन्छ। तत्सर्वं भस्मतां याति एकादश्याः प्रभावतः। एकादशी यानि निर्जला एकादशीको प्रभावले गर्दा उसका सम्पूर्ण सम्पूर्ण पापहरू नाश हुन्छन्। यदि कसैले जल सहित अथवा धेनुको कल्पना गरेर जलधेनु दान गर्न सकेन भने थोरै सुवर्ण दान गर्न सकिन्छ, घडामा वस्त्र आदिद्वारा वेष्टित गरेर। अनि तोयस्य नियमम योस्यम कुरुते वैश पुण्यभाग। र यो जुन जललाई नियन्त्रण गरेको यानि निर्जला एकादशी, पानी पनि नपिइकन त्यो व्रत बस्ने व्रतालुले यति बताए अनुसारको विधि गर्यो भनेदेखि ऊ अनन्त पुण्यको भागी हुन्छ। फलम कोटि सुवर्णस्य यामे यामे श्रुतम फलम स्नानम दानम जपम होमम यद अस्यम कुरुते नरः। जो समय समयमा धेरै वैभव दान सुवर्ण आदि जो वैभव उनीहरूले गर्दछन्, सुवर्णको दान आदि, त्यसबाट जो फल प्राप्त हुन्छ नि, बास सजिलैसँगले निर्जला एकादशीको दिन स्नान गरेर थोरै मात्रै कसैलाई दान गर्यो भने अथवा आफूले मन्त्र जप गर्यो भने, होम गर्यो भने बस त्यसको पुण्य अनन्त हुनुहुन्छ। त्यसकारणले तत्सर्वं च अक्षयं प्राप्तम एतम कृष्ण प्रभाषितम। हे वृकोदर, हे भीमसेन, त्यसको फल अक्षय हुन्छ भनेर साक्षात भगवान श्रीकृष्ण हाम्रा अगाडि हुनुहुन्छ, उहाँले नै भन्नुभएको। त्यसकारणले किम वा परेण धर्मेण निर्जला एकादशी बिना, निर्जला एकादशी बिना अन्य को दुःख गरिरहने। त्यसकारण एकादशी लिनै पर्दछ सम्यक विधिद्वारा। यदि कोही भगवानको दिव्यधाम जान चाहन्छ भने, मुक्ति प्राप्त गर्न चाहन्छ भने अवश्य नै निर्जला एकादशीको व्रत लिनुपर्छ। सुवर्ण दान गर्न सकिन्छ। निर्जला एकादशीको व्रत समाप्ति गरी समाप्ति पश्चात अन्न आदि वस्त्र आदि दान गर्न सकिन्छ भगवानको प्रसन्नार्थ। तदस्य कुरु शार्दूल सर्वं च अक्षयं भवेत् एकादश्यं दिने यो अन्नं भुङ्क्ते पापं भुनक्ति स। हेर वृकोदर, जुन एकादशीको महिमा मैले बताएँ निर्जलाको, र कुनै पनि एकादशीमा अन्न खायो भनेदेखि पाप खाएको उसलाई दोष लाग्छ र उसले एकादशीका दिन अन्न खायो भने ऊ चाण्डाल हुन्छ। चाण्डाल भनेको सर्वभक्षी हुन्छ अनि मृत्यु पश्चात उसको दुर्गति हुन्छ। ये च दास्यन्ति दानानि द्वादश्यम समुपोषिता, जसले निर्जला एकादशीको व्रत उपासना गरेर विविध प्रकारका जो शास्त्रले निर्देशन गरेका सामग्रीहरू दान गर्दछ भने उसले अनन्त फल प्राप्त गर्दछ। ज्येष्ठ मासे सिते पक्षे प्राप्स्यन्ति परमं परम ब्रह्मः मद्यपास्तेनो गुरु द्वेषी सदा नृति। जो व्यक्ति चाहे यो मानव जीवनमा होस् अथवा यस जीवनमा नभएर आफ्नो पूर्व जन्ममा पनि ज्ञात अज्ञात जति ठुल्ठुला पाप गरेको छ, चाहे ब्रह्महत्या गरेको होस्, मद्यपान गरेको होस्, चोरी गरेको होस्, गुरुद्रोह गरेको होस्, त्यस्ता व्यक्तिले पनि ज्येष्ठ महिनाको शुक्ल पक्षमा आउने निर्जला एकादशीको व्रत उपासना गर्यो भने सम्पूर्ण पाप नाश भएर परम पदलाई प्राप्त गर्दछन्, यानि मोक्षलाई प्राप्त गर्दछन् भनेर बताउनु भयो। त्यस्ता साधकहरू सम्पूर्ण पापबाट मुक्त हुन्छन् जसले निर्जला एकादशी लिन्छन्। मैले विशेष गरी यो कुरा हे भीमसेन तिमीलाई बताएको हो। विशेषं शृणु कौन्तेय निर्जलैकादशी दिने यत् कर्तव्यं नरैः स्त्रीभिः दानं श्रद्धा समन्विते। हे भीमसेन, जो निर्जला एकादशी हुनुहुन्छ, यो निर्जला एकादशीको व्रत स्त्री होस् अथवा पुरुष होस्, जसले पनि व्रत उपासना गर्ने, श्रद्धापूर्वक गर्ने, घडा दान गर्ने, भगवानको सेवा गर्ने, धेनु दान गर्ने, यति गरियो भनेदेखि अनन्त फल प्राप्त हुन्छ। त्यति मात्रै होइन, मिष्टान्न आदि दान गर्ने, जसरी ब्राह्मण देवहरूलाई दान गरेर प्रसन्न बनाइन्छ, त्यो प्रसन्नताको कारणले गर्दा भगवान पनि दानदाता प्रति त्यति नै प्रसन्न भएर मुक्ति प्रदान गर्नुहुन्छ, यानि मुक्ति प्रदान गर्ने भगवान हरि प्रसन्न हुनुहुन्छ। तुष्टा भवन्ति वैहि विप्रास तम तुष्टेर मोक्षतो हरि आत्मद्रोह कृतस्तैः यैरेषा न हि उपोषिता पापतमान दुराचारा दुष्टास्ते नात्र संशय। तर जो मनुष्य एकादशीको निर्जला एकादशीको व्रत उपासना गर्दैन भने त्यो स्वयं आत्मद्रोही हो। उसले मानव जीवन प्राप्त गरेर मानव जीवनलाई उसले के गर्यो? नाश गर्यो, व्यर्थमा फाल्यो। त्यो पापात्मा हो, दुराचारी हो, त्यो दुष्ट हो, यसमा कुनै किसिमको सन्देह छैन। जसले निर्जला एकादशीको व्रत उपासना गर्यो भने ऊ आफू त भवसागरबाट तर्छ तर्छ भने आफ्ना कुललाई, बितेका र आउनेवाला कुललाई पनि पार तार्दछ। आफू स्वयं भगवानका दिव्य मन्दिरमा जान्छ। आत्मना सह त्यही नीतम वासुदेवस्य मन्दिरम। त्यो उपासकले आफू मात्रै जाँदैन, आफ्ना कुललाई पनि साथमा लिएर तर्दछ तर्दछ भनेर बडा दिव्य कुरा सुनाउनु भयो पाण्डुनन्दनलाई। शान्तैः दान्तैः दानपरैः अर्चयद्भिः तथा हरिं कुर्वद्भिः जागरं रात्रौ ये येषा समुपोषिता। जो निर्जला एकादशीको उपासना गर्नेवाला छन् उनले शान्त रहेर इन्द्रियलाई दमन गरेर भगवानको पूजा अर्चनाका साथमा अनि रात्रिको समय भजन कीर्तनद्वारा जसले एकादशी व्रतलाई सम्यक रूपले सम्पन्न गर्दछन् भने आहा, उनीहरूको त पुण्यको वर्णनै गर्न सकिँदैन। भगवानको दिव्य धामका भागीदार बन्दछन् तिनीहरू। अन्नम वस्त्रम तथा गावो जलम शय्यासनम शुभम कमण्डलुस तथा छत्रम दातव्यम निर्जला दिने। निर्जला एकादशीको व्रत उपासना गर्नेवाला व्रतीले अन्न दान गर्न सकिन्छ, वस्त्रदान, गौदान, जलदान, शय्या आसन आदि, कमण्डलु भए छत्रदान गर्न सकिन्छ भनेर दानको महिमा पनि वेदव्यासजीले बताइदिनु भयो। जसले ब्राह्मणलाई अथवा जो अभावमा छन् त्यस्तालाई जुत्ता दान गर्यो भने, सुवर्ण दान गर्यो भने उनीहरूलाई स्वर्ग प्राप्त हुन्छ भनेर बताउनुहुन्छ। यश्चेमं शृणुयाद भक्त्या यश्चापि परिकीर्तयेत् तौ उभौ आप्नुयात् स्वर्गम नात्र कार्य विचारणा। हे वृकोदर, हे भीमसेन, जसले यो निर्जला एकादशीको महिमा सुनाउँछ अथवा सुन्दछ भने ती दुवै स्वर्गका भागी हुन्छन्, यसमा कुनै किसिमको शङ्का छैन भन्नुहुन्छ। जो व्यक्तिले सूर्यमा ग्रहण भएका बेलामा विशेष गरी श्राद्ध गर्दछ भनेदेखि आहा उसको फल अनन्त अनन्त हुन्छ भन्नुहुन्छ। नियमस्य प्रकर्तव्यो दन्त धावन पूर्वकम एकादशम निराहारो वर्जयिष्यामि वै जलम। र जो निर्जला एकादशीको व्रत लिने व्रतालु छ उसले बिहानै उठेर सङ्कल्प गर्नुपर्दछ। आफूले दाँत धोएर अनि अलिकति फ्रेस भएर आज म निर्जला एकादशीको व्रत लिँदैछु, तर म अन्न जल ग्रहण गर्दिनँ, म भगवानको प्रसन्नार्थका लागि यो दिव्य साधना गर्दैछु, व्रत उपासना गर्दैछु भनेर आचमन गरोस्, तर जल नपियोस्। द्वादश्यम देवदेवेश पूजनीय त्रिविक्रम। अनि एकादशीको व्रतलाई पारण गर्दै गर्दै द्वादशी तिथिमा गएर भगवान त्रिविक्रम प्रभुको गन्ध पुष्प धूप दीप आदिद्वारा पूजा गरोस्। धूपैः गन्धैः तथा पुष्पैः वासोभिः प्रियदर्शनैः पूजयित्वा विधानेन मन्त्रमेतत् उदीरहेत। र यहाँ जो मन्त्र प्रदान गर्नुभएको छ त्यो मन्त्रलाई वाचन गर्दै धूप बातीद्वारा भगवानको सुन्दर सेवा गर्नुपर्दछ। देवदेव ऋषिकेश संसारण तारका उदकुम्भ प्रदानेन नयमं परमां गतिम। हे प्रभु, हे ऋषिकेश, हे इन्द्रियका मालिक, वास्तवमा संसारमा फँसेको जीवलाई तार्ने त हजुर मात्रै हुनुहुन्छ। किनकि शास्त्रले भनेको छ कैवर्तका केशव, समुद्रमा फँसेको व्यक्तिलाई केवटले, नाविकले मात्रै पार तार्न सक्छन्, बाँकी अरू कसैको के चल्दैन, जोड चल्दैन। त्यसकारणले प्रभु संसाररूपी समुद्रमा परेकोलाई उद्धार गरी बक्सियोस्। मैले कुम्भ दान गरेको छु, घडा दान गरेको छु, मलाई परम गति दिनुहोस् प्रभु भनेर भगवानलाई प्रार्थना गर्नुपर्छ। त्यसैले हे भीमसेन, ज्येष्ठ महिनाको शुक्ल पक्षको निर्जला एकादशी जसरी भनी तिमीले उपासना गर है। उपासना गरिसकेपछि जल साध्नु, सखर आदि लगाएर अनि घडामा भर्नु अनि त्यो पनि दान गर्नु। प्रदाय विप्रमुखेभ्यो मोदते विष्णु सन्निधो ततः कुम्भ प्रदातव्य ब्राह्मणानां च भक्तित। पहिला भगवानका अगाडि बडा प्रसन्न भएर घडा राख्नु। त्यसो गर्दाखेरि त्यो घडाको जलमा भगवानको परम कृपा हुन्छ, भगवान पनि प्रसन्न हुनुहुन्छ। तत्पश्चात ब्राह्मणलाई भक्तिपूर्वक प्रदान गर्ने अनि ब्राह्मण देवलाई भोजन गराएर अनि आफूले पनि प्रसादलाई ग्रहण गर्ने। एवं या कुरुते पूर्ण द्वादशी पापनाशिनी। हे वृकोदर, हे भीमसेन, द्वादशी यानि एकादशीको यसरी उपासना गर्नु जो पापनाशिनी एकादशी हुनुहुन्छ। त्यसो गर्यो भने आजसम्म तिमीले जीवनमा गरेका जति पनि ज्ञात अज्ञातका पापहरू छन् ती सबै पापबाट तिमी मुक्त हुन्छौ, यसमा कुनै किसिमको चाहिँ सन्देह छैन भनेर भीमसेनलाई वेदव्यासीले यति भनिसकेपछि भीमसेन, ओहो, आज मेरा लागि कल्याणमय साधना बताइदिनु भयो, म अवश्य नै एकादशीको व्रत पालना गर्छु भनेर भीमसेनले त्यस दिनदेखि एकादशीको व्रत लिन थाले। ततः प्रवृत्ति भीमेन कृता एकादशी शुभा। अनि एकादशीको व्रत निरन्तर मृत्यु पर्यन्त भीमसेनले व्रत लिनुभयो। त्यसै कारणले गर्दा निर्जला एकादशीको अर्को नाम पनि छ भक्तवृन्द, त्यो हो पाण्डव द्वादशी नाम्ना लोके ख्यातस्य बभुव। र पाण्डव द्वादशी भनेर पनि निर्जला एकादशीलाई जानिन्छ भनेर यसरी सुन्दर ढङ्गले पद्मपुराणले एकादशीको महिमालाई उद्धृत गर्नुभएको छ। यिनै पावन प्रसङ्ग हामीले यहाँहरूलाई श्रवण गरायौँ। तब भक्तवृन्द, यो एकादशीको महिमालाई संक्षिप्त रूपमा भए पनि यहाँहरूका समक्षमा पुर्याउने हामीले कोसिस गऱ्यौँ र यो साधना नाम गरेको भिडियोलाई यहाँहरूले सब्सक्राइब पनि गरिदिनुहोस्, हामीलाई हौसला बढाइदिनुहोस्। फेरि आगामी एकादशीको श्रृङ्खला लिएर यहाँहरूका समक्षमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। सम्पूर्ण भक्त भागवतमा अभिनन्दन। जय श्री राधे।